5 नम्बर प्रदेशमा प्रदेश सरकार गठन भएको 100 दिन पुगेको छ। सरकार गठन भएको 100 दिन पुगेको अवसरमा प्रदेश सरकारले 100 दिने कार्य सम्पादन प्रगति विवरण सार्वजनिक गरेको छ। गत फागुन 3 गते सरकार गठन भएपछि प्रदेश सरकारका लागि आवश्यक नियमावली र कार्यविधि पारित गर्नुलाई प्रमुख उपलब्धि मानिएको छ। यस्तै चालु आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम पारित, प्रदेशको स्थिति पत्र सार्वजनिक, स्थानीय तहको अधिकार र संगठन संरचना सहित आवश्यक जनशक्ति व्यवस्थापन लगायतको कामलाई सरकारले 100 दिने उपलब्धिका रूपमा राखेको छ।
प्राविधिक जनशक्तिको अभावमा गर्नुपर्ने कामहरूका सन्दर्भमा चाहिँ अब हामी अगाडि बढ्न सकेका छैनौँ। त्यसका लागि केन्द्रसँग अनुरोध गर्ने काम भएको छ। तर त्यसको विकल्प पनि हामीले सोचेका छौँ। यदि हामीलाई पर्याप्त जनशक्ति, हामीले चाहेअनुसारको जनशक्ति प्राप्त हुन सकेन भने पनि हामी कन्सल्टेन्सीका माध्यमबाट चाहिँ त्यसलाई पूर्ति गर्छौँ भन्ने खालको सोचमा छौँ।
प्रदेश सरकारले आगामी 5 वर्षभित्र संवैधानिक अधिकार र दायित्व पूरा गर्ने संकल्प गरेको छ।
प्रदेश र स्थानीय तहको अधिकार र संगठन संरचना सहितको आवश्यक जनशक्ति व्यवस्थापनका लागि सङ्घीय सरकारसँग छलफल गरी आधार तयार गरिएको।
100 दिनको अवधिमा प्रदेश सरकारले गरेका महत्त्वपूर्ण कामलाई 47 बुँदामा उल्लेख गरिएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको स्थापना, प्रदेश कर तथा गैरकर सम्बन्धी विधेयक मस्यौदा तयार, अन्तरसरकारी वित्त हस्तान्तरण विधेयकको मस्यौदा तयार, समपूरक र विशेष अनुदानको कार्यविधिको मस्यौदा तयार लगायतको मस्यौदा बनेको छ। त्यस्तै भौगर्भिक जडीबुटी उद्यान तथा बहुउद्देश्य उद्यान निर्माणका लागि सम्भाव्यता अध्ययन, लुम्बिनी क्षेत्रमा पर्यटकको बसाई लम्ब्याउन सम्भाव्यता अध्ययन, लुम्बिनी सर्किटमा मोनोरेल सञ्चालन सम्भाव्यता अध्ययन, प्रदेशभित्रका पर्यटकीय क्षेत्रहरूमा होमस्टे प्रवर्धनका लागि अध्ययन, प्रदेशमा नयाँ औद्योगिक क्षेत्र विस्तारका लागि सम्भाव्यता अध्ययन भइरहेको प्रगति विवरणमा उल्लेख छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।